यो भिडियो चाहिँ हिजोको, तर म आज पोस्ट गर्दैछु। झापाको यो चाहिँ कन्काई नगरपालिका वडा नम्बर 9 मा यो घैलाडुबा पश्चिम बिरिङ खोलाको किनारमा भएको छठ पूजा हेर्न हामी गएका थियौँ। यहाँको भिडियो यहाँहरूमा सम्प्रेषण गर्दैछौँ। सबै राम्रा भएर भिडियोहरू खिचिरहेको देख्न सकिन्थ्यो अनि पूजा गर्न जानेको अनि पूजा हेर्नेहरूको पनि भिड थियो। साथसाथै यो ठाउँमा अत्यन्तै राम्रो आकर्षक लाइटहरू बनाएका कारणले गर्दाखेरि लाइट हेर्न आउने पनि धेरै थिए भने आफ्नो इन्स्टल लिएर आएका पनि धेरै थिए। हामीले पुरै भिडियो त मेरो प्यारो झापामा लाइभ गरेर देखाएका छौँ र यो सामान्य भिडियो मैले लिएको थिएँ। यो भिडियो चाहिँ म झापाका खबरबाट सम्प्रेषण गर्दैछौँ। दाईहरूले इन्स्टल लगाएर पकौडाहरू खुवाउनु हुँदै थियो, पानीपुरी खुवाउनु हुँदै थियो हैन। यो भिडियो हामीले सार्वजनिक गरेका छौँ। विशेष छठ पर्वलाई चाहिँ उत्साहका साथमा मनाउनुपर्छ भनेर कन्काईवासीहरू पनि लाग्नु भएको थियो। हामीले पूजाहरू गरेको भिडियो त्यहाँ राखेका छौँ। विशेष गरेर चाहिँ सांस्कृतिक कार्यक्रमहरू भएकाले पनि यहाँ चाहिँ हेर्न आउनेको एकदमै ठुलो जमर्को थियो र हामीले यो भिडियो सम्प्रेषण गरेका छौँ। विभिन्न जात जातिका नृत्यहरू पनि हामीले त्यहाँ देखेका थियौँ। अत्यन्तै रमाइलो क्षण थियो। यो छठ पर्वले चाहिँ सबैलाई जोडेको छ र हामीले छठ पर्वको सानो क्लिप तपाईँहरूमा सम्प्रेषण गरेका छौँ। सबैलाई छठी माताले कल्याण गरून्, सोचेका आँटेका कुराहरू सबैको पुरा हुन् भन्ने हामी कामना पनि गर्दछौँ। 2082 सालको छठ पूजा समाप्ति सँगसँगै नेपालमा रहेका धेरै चाडपर्वहरू 82 सालका लागि लगभग बिदा भएका छन्। अब दसैँ तिहार पछाडि आउने यो छठ पर्व शुद्ध मन अनि शुद्ध तन बनाएर चाहिँ शुद्धताको पर्व पनि छठ पूजा लिने गरिन्छ। विशेष गरेर विवाहित महिलाहरूले यो पर्व चाहिँ धुमधामका साथ मनाउने गरिन्छ। यो 4 दिनसम्म मनाउने छठ पर्व चाहिँ हिजो 3 दिन र आज 4 दिन बिहान पूजा गरेर उदाउँदो सूर्यलाई अर्घ दिएपछि चाहिँ छठ पर्व आज बिहानबाट समापन भएको छ। हामीले यो बीचका भिडियोहरू सम्प्रेषण गरेर यहाँहरूमा सम्प्रेषण गऱ्यौँ। हजुर पनि भिडियोमा हुनुहुन्छ कि हुनुहुन्न एकपल्ट हेर्नुहोला। झापाबाट यो भिडियो सम्प्रेषण गरेँ। सांस्कृतिक कार्यक्रम हेर्नका लागि उहाँहरू एकदमै माथि बसेर तयारी भइसक्नु भएको छ। त्यसपछि।